उहाँ मेरो आमा पछिको मामा हो, तर उहाँसँग आज म एङ्करिङ गर्दाखेरि आमा बाउ मामा आउँदैन। उहाँको मैले जुन एउटा बाहिर हो हल्ला, नराम्रा कुराहरू, नराम्रा दृश्यहरू, नराम्रा शब्दहरू, एउटा युवालाई चाहिँ एउटा टर्चर दिने कुराहरू भएको कारणले गर्दा र तपाईँहरूले र मेरा यी जुन 3.5 करोड फ्यान्सहरूले गर्दाखेरि पनि आज मैले दुर्गा प्रसाईलाई भेट्न बाध्य भएको छु।
तपाईँ भन्दै हुनुहुन्छ दुर्गा प्रसाईजीले मैले एक रुपियाँ पनि तिरेको छैन, मात्र मैले प्रचार गरिदिएको हो आदि इत्यादि भन्नुभयो नि, त्यो ठिक छ। तर त्यसमा पनि उहाँले छलकपट कहाँ गर्नुभयो भने दुबईको राजकुमारलाई भनेर मैले 4 महिना थमौती गरेँ भने यो 100% हावादारी कुरा हो। को राजकुमार? राजकुमार श्रेष्ठ, राजकुमार पराजुली, राजकुमार पन्थी, राजकुमार गौतम, राजकुमार प्रसाई कसलाई भन्नुभयो? राजकुमार जसरी मलाई जण्या भनेका छन्, मैले जाँड रक्सी नखाँदा पनि त्यस्तै अपराध गरेको हो र त्यो कुरोमा सायद उनले उजुरी गर्छन्। त्यति मात्रै होइन, मगर महान मगर समुदायलाई यस्तो होच्याएर बोलिएको छ कि यो मगरहरू त एकचोटि हेरेर 10 7 6 चोटि हाँस्छन् भनेर अपमान गरिएको छ। सायद मगर सङ्घले लिगल एक्सन लिएला जस्तो छ।
जातिको हिसाबमा जानु पनि कतिको उपयुक्त हुन्छ, खास यो के हो?
होइन, आदिवासी जनजाति होइन, उहाँ जानु हो नि त, उहाँ गएको हो नि त, हामी गएको हो। अनि अर्को कुरो, उहाँले पाप र अपराध के गर्नुभएको छ भने उहाँ कन्ट्रोभर्सियल हुनुहुन्छ, उहाँ विवादास्पद अभिव्यक्ति दिइरहनु भएको छ। आफैले ब्लड मनी तिरेर नल्याए पनि उहाँले त अहिले त्यो स्वीकार्नुभयो, धन्यवाद, मैले तिरेको छैन एक सुका भन्नुभयो, त्यो भन्नै पर्ने बाध्यता थियो, बाध्यता भएपछि भन्नुभयो, ढिलै भयो नि धन्यवाद, यो स्वीकार्नुभयो, सबैले कान खोलेर सुन्नुहोस्। अनि 47वटा लास ल्याएँ, यहाँ ल्याएँ, उहाँ ल्याएँ भन्नुभएको छ। आजसम्म आफ्नो गोजीबाट 28 करोड रुपियाँ नेपाली जनताको निम्ति दान गरेर आफूलाई रित्याइसकेका हेम थापाले ओपन च्यालेन्ज गर्नुभएको छ अमेरिकाबाट। तपाईँले 47 जनाको नाम लेख्नुहोस्, कसको लिनुभयो, तपाईँले कहाँ कहाँ गर्नुभयो, तपाईँले एक रुपियाँ पनि आफ्नो गोजीबाट खर्च गर्नुभएको छैन भनिदिनु भएको छ हेम थापाजीले। हेम थापाजी भनेको त दानवीर कर्ण हो। अमेरिकामा 28 वर्ष उहाँले श्रम गरेर एउटा एक चपरी घडेरी जोड्नु भएको छैन, नेपालमा अमेरिकामा घर बनाउनु भएको छैन। भगवान्को कृपाले उहाँका सन्तानले बहुत राम्रो पढे।
दर्शकवृन्द नमस्कार। 2 दिन अगाडि जसरी दुबईमा चाहिँ ब्लड मनी तिरेर ल्याएको विषय यतिखेर दुईजना व्यक्तिहरूलाई झिकाएको दुर्गा प्रसाईले भन्ने कुरा आउने बित्तिकै मगर सङ्घ तथा जो एकजना अभियन्ता हुनुहुन्थ्यो र पुण्य गौतम सर लगायत पूर्व डिएसपी सर अनि आङ्काजी दाईदेखि केही व्यक्तिहरूले चाहिँ प्रेस मिट पनि गर्नुभएको थियो र उहाँहरूले आफ्नो अभिव्यक्तिहरू राख्नुभएको थियो। हिजो भने चाहिँ दुर्गा प्रसाईको आक्रामक तरिकाको चाहिँ फायरिङ हुने टाइपको अभिव्यक्ति रिटर्न फायर यतै आएको छ। यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य सर हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much.
Sir, जस्तो अस्ति दुबईबाट जसरी त्यो आयो नि होइन, तपाईँहरूले आफै पनि प्रेस मिट गर्नुभएको थियो होइन, ब्लड मनी तिरेर दुर्गा प्रसाईले ल्याएको भने, तर उहाँले त होइन मैले भनेको छैन भनेर भन्नुभयो त हिजो। अनि फेरि तपाईँलाई पनि तथनाम हुने टाइपको गाली होइन, अनि केही व्यक्तिहरूलाई गाली आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ, के हो यो?
पहिलो कुरो त हेक्का रहोस्, त्यो पत्रकार सम्मेलन विशुद्ध ब्लड मनी तिरेर मान्छेहरूलाई, दुई भाइहरूलाई नेपालमा ल्याउने र उहाँहरूको उद्धार गर्नेहरूले आयोजना गरेको र त्यहाँ म केवल फेसिलिटेटरको भूमिकामा थिएँ, मेरो आफ्नो कुनै इन्डिभिजुअल ओपिनियन थिएन। र त्यसै गरी तपाईँले पूर्व डिएसपी सरको नाम लिनुभयो, आङ्काजी दाईको नाम लिनुभयो, सारा व्यक्तिहरू निम्त्याइएको हो। तपाईँलाई निम्ता आयो, तपाईँ जानुभयो, भिडियो खिच्नुभयो, हामीलाई वक्ताको रूपमा बोलाइयो, हामीले बोल्यौँ, बस त्यति हो। हामीले कुनै गाली पनि गरेका छैनौँ, कसैलाई होच्याएका पनि छैनौँ, खसालेका पनि छैनौँ। यहाँनिर हाम्रो भनाइ के मात्रै हो भने चरम नाटक ढोङ र एक हिसाबले भन्नुपर्दा पाखण्ड प्रदर्शन भयो। त्यो म कसरी भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ दुर्गा प्रसाईजीले मैले एक रुपियाँ पनि तिरेको छैन, मात्र मैले प्रचार गरिदिएको हो आदि इत्यादि भन्नुभयो नि, त्यो ठिक छ। तर त्यसमा पनि उहाँले छलकपट कहाँ गर्नुभयो भने दुबईको राजकुमारलाई भनेर मैले 4 महिना थमौती गरेँ भने यो 100% हावादारी कुरा हो। को राजकुमार? राजकुमार श्रेष्ठ, राजकुमार पराजुली, राजकुमार पन्थी, राजकुमार गौतम, राजकुमार प्रसाई कसलाई भन्नुभयो? राजकुमार त राजकुमार
दुबईको राजकुमारसँग के उहाँको चिनजान छ त पुण्य सर?
छँदै छैन, छँदै छैन। त्यो कुरा अन्सारीले पुष्टि गरेका छन्। मिस्टर अन्सारीले के भनेका छन् भने दुबईको राजकुमारको दूरको रिस्ता भएको कुनै मान्छेसँग काहीँ उनले भेट गराए, जुन सुनको लौरो छ त्यो नै फेक कुरा हो।
टचअपै छैन, टचअपै छैन भन्ने कुरो आएको थियो केही समय अगाडि, तर मलाई चाहिँ थाहा छैन यो विषय।
कहाँ हुन्छ दुबईको राजकुमार? ठट्टा कुरा हो। तपाईँ कहाँ हुनुहुन्छ यार? दुबईको राजकुमार भनेको कुनै त्यस खालको मधुशालामा भेटिने, नाच्ने, रमाउने, हाँस्ने, जोसँग जतिखेर पनि उपलब्ध हुने मान्छे हो।
सेक्युरिटी कोड हुँदैन। दुबईको राजकुमारको ज्यादै दूरको नेपालमा उनले जो बोलाएको थियो त्यो अन्सारीले पठाइदिएको दूरको रिस्ताको मान्छेसँग उनको भेटघाट भयो। यसलाई धेरै नलम्ब्यौँ, त्यो काल्पनिक हावादारी भेटघाटको कुरै नगरौँ। र उहाँले त्यो फोन गरे पनि होइन, रोकाएको पनि होइन, उहाँ रोकाउने कुनै निकाय पनि होइन, उहाँ सरकार पनि होइन, उहाँ सांसद पनि होइन, मन्त्री पनि होइन, केही पनि होइन। त्यसकारण परराष्ट्र मन्त्रीको तहबाट हुने कुरालाई आफूले गरे भन्ने हाउडे गफ दिन छोडौँ। यो तपाईँले आफ्ना सण्ड मुसुण्डलाई त ताली बजाउनको लागि ठिक हुन्छ। अर्को एउटा राप्रपाको नक्कली सेनाको हतियार परीक्षक छ, भारतीय सेनाको हो, त्यस्ता हाउडेको कुरा र यो सेम हो। नम्बर 1 एउटा हाउडे सांसद छ नि। नम्बर 2, उहाँले दिउँसै रात के पार्नु भएको थियो भने तपाईँले भन्नुभयो कि उहाँले वास्तवमा मैले पैसा तिर्या होइन भन्नुभयो। उहाँले भन्नुपर्ने बाध्यता पऱ्यो, किनभने पैसा तिर्ने नै मान्छे, ब्लड मनी नै दिने मान्छे पुगेपछि उहाँको अगाडि ठुलो सङ्कट खडा भयो। नैतिक सङ्कट त नभनौँ, नैतिकता उहाँसँग छ कि छैन, नैतिकता र उहाँको गोरु बेचेको साइनो छैन। म एउटा प्रमाण दिन्छु तपाईँलाई, जहाँ उहाँले पैसा तिरेर मान्छे ल्याएको कुरा उहाँले स्वीकार्नु भएको छ। म एउटा कुरा तपाईँलाई भन्छु, उहाँले आफ्नो स्ट्याटस पोस्ट गरिसक्नुभयो र उहाँले भन्दै हुनुहुन्थ्यो, हिजो राति मलाई उहाँले फोन गर्नुभएको थियो, दाइ म त इन्तु न चिन्तु भएँ, मेरो त परिवारै यस्तो भाँडिनी गरी जथाभावी बोलेछन्। तिनै मान्छेले एक वर्ष अगाडि हो कि 1.5 वर्ष अगाडि मेरो नाउँमा यस्तो फेक पत्रिका छपाएका थिए, फेक न्युज। तिनै मान्छेले त्यही काल्पनिक कुरा आज बोले। त्यो अरूले बोलेका छैन, फेरि उनले मात्रै बोलेका छन्। यसको मतलब एक वर्ष अगाडि कान्तिपुरमा जे आयो त्यो उनीले गरेको हुनसक्छ, नभए उनलाई त्यो कुरा कसरी थाहा भयो? र उनले एउटा चेलीलाई जो पवित्र गङ्गा जत्तिकै असल छिन्, इमान्दार छिन्, ती चेली गृहमन्त्री रवि लामिछानेजीको दाहिने हात हुँदा पनि उनलाई बिहान बेलुका खाना पकाउन यहाँ समस्या हुन्थ्यो, चामलको जो गर्न कम राम्रो मान्छे हो उनी। त्यस्तो मान्छेलाई चरित्र हत्या गरेर हेर्नुहोस्, यस्तो पाप लाग्छ नि यो कुरामा। जसरी मलाई जण्या भनेका छन्, मैले जाँड रक्सी नखाँदा पनि त्यस्तै अपराध गरेको हो र त्यो कुरोमा सायद उनले उजुरी गर्छन्। त्यति मात्रै होइन, मगर, महान मगर समुदायलाई यस्तो होच्याएर बोलिएको छ कि यो मगरहरू त एकचोटि हेरेर 10 7 6 चोटि हाँस्छन् भनेर अपमान गरिएको छ। सायद मगर सङ्घले लिगल एक्सन लिएला जस्तो छ।
जाति त हिसाबमा जानु पनि कतिको उपयुक्त हुन्छ, खास यो के हो?
होइन, आदिवासी जनजाति होइन, उहाँ जानु हो नि त, उहाँ गएको हो नि त, हामी गएको हो। अनि अर्को कुरो, उहाँले पाप र अपराध के गर्नुभएको छ भने उहाँ कन्ट्रोभर्सियल हुनुहुन्छ, उहाँ विवादास्पद अभिव्यक्ति दिइरहनु भएको छ। आफैले ब्लड मनी तिरेर नल्याए पनि उहाँले त अहिले त्यो स्वीकार्नुभयो, धन्यवाद, मैले तिरेको छैन एक सुका भन्नुभयो, त्यो भन्नै पर्ने बाध्यता थियो, बाध्यता भएपछि भन्नुभयो, ढिलै भयो नि धन्यवाद, यो स्वीकार्नुभयो। सबैले कान खोलेर सुन्नुहोस्। अनि 47वटा लास ल्याएँ, यहाँ ल्याएँ, उहाँ ल्याएँ भन्नुभएको छ। आजसम्म आफ्नो गोजीबाट 28 करोड रुपियाँ नेपाली जनताको निम्ति दान गरेर आफूलाई रित्याइसकेका हेम थापाले ओपन च्यालेन्ज गर्नुभएको छ अमेरिकाबाट। तपाईँले 47 जनाको नाम लेख्नुहोस्, कसको ल्याउनुभयो, तपाईँले कहाँ कहाँ गर्नुभयो, तपाईँले एक रुपियाँ पनि आफ्नो गोजीबाट खर्च गर्नुभएको छैन भनिदिनु भएको छ हेम थापाजीले। हेम थापाजी भनेको त दानवीर कर्ण हो। अमेरिकामा 28 वर्ष उहाँले श्रम गरेर एउटा एक चपरी घडेरी जोड्नु भएको छैन, नेपालमा अमेरिकामा घर बनाउनु भएको छैन। भगवान्को कृपाले उहाँका सन्तानले बहुत राम्रो पढे, डाक्टर भए, राम्रो गरे र हेम थापाजीले भनिरहनु भएको छ। र एउटा कुरो म तपाईँलाई भन्छु, उहाँले नाम दिनु पर्यो 47 जना हो। उहाँले अब यहाँ ढाँट्नु हुँदैन, विगतमा रवि लामिछानेजीले पनि अब अरूले स्पोन्सर गर्थे, यहाँ भिडियो खिच्ने उहाँहरू हुनुहुन्थ्यो, लङ्का जलाउँथ्यो हनुमान पगरी यहाँ गुत्थे होइन, त्यसमा उनी माहिर हुन् दुर्गा प्रसाई। एउटा मिस्टर अन्सारीले लास कति करोडमा स्पोन्सर गरेर नेपाल ल्याइदियो, त्यो भिडियो खिच्न उनी गए, क्रेडिट उसलाई दिएनन्, उनी त्यस्ता मान्छे हुन्। मैले तपाईँकै क्यामेरा फ्रेमले देखाएको छ, जुन दिन उनले स्टन्ट गर्दै थिए नि 1 करोडवाला नक्कली फन्डा, त्यही दिन मैले आफ्नो गोजीमा घाँस कटाएर 10,000 रुपियाँ तपाईँले जहाँ लानुभएको थियो बिरामी
गलाल, कान्छा गलाल
कान्छा घलानलाई मैले 10,000 दिएको थिएँ।
दुबईबाट आएका, उनी चाहिँ दुबईमा आगो लागि भएर चाहिँ नेपाल आएका।
हो, मैले अहिलेसम्म गरिब दुखी असहाय रोगीको लागि कति देखाइयो होला, कति देखाइएन, देखाएरै 10-20 लाख दान गरेको छु। ल उनको 4वटा भिडियो देखाउनु त तपाईँ, खालि स्पोन्सरवाला। उनलाई साथीहरूलाई एउटा भ्रम नहोस्, दुर्गा प्रसाई सुको झरल त कान्छा बाउ मरल, उनले खर्च गर्दैनन्, स्पोन्सर गराउनसम्म उनले सक्छन्। र उनले प्लेन टिकट काटेर होटेलमा राखिदिएर त्यो पनि अर्काको स्पोन्सरमा। अब म त यहाँ कतिसम्म सुन्दैछु भने उहाँलाई त फाइदा छ अरे, जस्तो 2 लाख रुपियाँ खोइ खसालिदिउँ त, यहाँ एकाउन्टमा हालिदिउँ, यहाँ पत्रकार आएछन् भन्ने, अनि 1.5 लाख खर्च गर्ने, 50,000 उहाँलाई नाफा हुने, यस्तो छ अरे उहाँको भन्छन् है रे।
खास दुर्गा प्रसाई को हुन्?
अनि केही होइनन्, कोही पनि होइन, हौवा हो उहाँ, केही पनि होइन।
जसरी उहाँले अभिव्यक्ति दिइराख्नुहुन्छ नि एकदम निडरता तरिकाले, उहाँसँग मनमा कुनै डर छैन कि जुन 100% तरिकाले उहाँले अभिव्यक्ति दिँदै गर्दा।
उहाँ पढाइको हिसाबले होइन, सुन्नु, त्यो मूर्खता हुनाले त्यसरी दिएको, बौद्धिक भएपछि त्यो दिन सकिँदैन, मूर्खताले गर्दा त्यो दिएको। उहाँ जम्मा जम्मी 2 कक्षा मात्रै औपचारिक रूपमा पढेको, बाँकी सबै क्लास फड्काएर 8सम्म पुऱ्याएको। त्यो पनि
अनि आज मात्रै बिहान एउटा अनलाइनमा गिरिबन्धुको नाम आयो, यो के हो?
म भन्दैछु तपाईँ, त्यो पनि अर्कालाई जाँच दिन लगाएको भनेर आफैले भन्नुभएको छ, कृत्य गरेको। अब जहाँसम्म गिरिबन्धुको कुरा छ, केपी शर्मा ओलीज्यूलाई उहाँले चाहिँदा नचाहिँदा सम्माननीय प्रधानमन्त्रीलाई आरोप लगाएर हिलो छ्याप्नुहुन्छ। एउटा कुरोमा उहाँ बोल्न सक्नुहुन्न, त्यो भनेको गिरिबन्धु प्रकरण। अरूले यद्यपि गिरिबन्धु प्रकरण भनेको चाहिँ डक्कली प्रकरण हो, केपी शर्मा ओलीज्यू कानुनी रूपमा फस्दै नबस्ने प्रकरण हो। अब कुरा के हो भने गिरिबन्धु उहाँको गिरिबन्धु टी स्टेटवाला मान्छे ठ्याक्कै आफ्नै ससुरा चाहिँ होइन, अलिकति टाढाको नातेदार हो र त्यो ससुराली खलकभित्र भनेर उहाँले त्यहाँ 5 बिघा 8 बिघा क्षेत्रफलको जग्गा उहाँले हदबन्दी भन्दा बढी लिनुभएको छ। म यो पढिबाची तपाईँलाई सुनाउन चाहन्छु, सागो न्युजमा निस्किएको छ, तपाईँलाई म स्पष्ट रूपमा पढिबाची सुनाइदिन्छु। यो सागो न्युजमा निस्किएको छ, म तपाईँलाई पढेर सुनाइदिन्छु, त्यसो भएपछि उचित होला।
पढेर सुनाइदिनुहोस् त एकचोटि।
ल म आएँ, ल सुन्नुहोस्, यहाँ तपाईँले यहाँ बुझ्नुपर्छ यो कुरा, यहाँ गिरिबन्धु टी स्टेट सम्बन्धी। ल यो सागो न्युजमा निस्किया हो। ऐनी नभएको अवस्थामा हदबन्दी फुकुवा गरिएको जग्गाको कित्ता काट गरेर कुमारी लगायतका ब्याङ्कहरूमा राखी दुर्गा प्रसाईले रु 5 अर्बभन्दा बढी ऋण लिएका छन्। हदबन्दीको जग्गा राखेर ऋण लिएका प्रसाईको यो कर्तुत खुलासा भएपछि अब उक्त जग्गा वैध कि अवैध यो प्रश्न सरकारद्वारा निकायको सामु खडा भएको छ। न्यू गिरिबन्धुको उक्त जग्गामा नवीन गिरी, किरण गिरीले पेट्रोल पम्प, क्रसर उद्योग चलाएका छन्। चिया उद्योगको लागि राखिएको हदबन्दीभन्दा बढीको जग्गामा कसरी क्रसर पेट्रोल पम्प राख्न अनुमति पाए? ऐन विपरीत हदबन्दी फुकुवा गरिएको दुर्गा प्रसाईको मेडिकल कलेज, पेट्रोल पम्प र क्रसर रहेको जग्गा सरकारले जफत गरी गैर कानुनी निर्णय गर्ने र कानुनी दायरामा ल्याउने भने तत्कालीन सरकारका प्रधानमन्त्री, मन्त्री, धेरै उच्च पदस्थ कर्मचारी तानिन्छन् भनिएको छ। र त्यसै गरी अर्को, त्यसबेला गिरिजाप्रसाद कोइरालाका अन्तरिम सरकारमा माओवादी समेत सहभागी थियो। यदि केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा तान्ने हो भने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, मुख्य सचिव भोजराज घिमिरे, तत्कालीन भूमि सुधार मन्त्री प्रभुनारायण चौधरी, भूमि सुधार सचिव लगायत सबै तानिनेछन्। गिरिजाप्रसाद कोइरालाले हदबन्दी फुकुवा गर्ने नीतिगत निर्णय गरेपछि त्यसपछि कित्ताकाट लगायत सरकारका प्रधानमन्त्री प्रचण्डले गरेका थिए। प्रेम गिरी र कृष्ण गिरी दुर्गा प्रसाईका ससुराली खलक हुन्। माओवादी कार्यकर्ता भएर दुर्गा प्रसाईले प्रचण्ड मार्फत नै उक्त जग्गाको ऐन नै नभएको अवस्थामा गैर कानुनी रूपमा हदबन्दी, याद गर्नुहोस्, ऐन नै नभएको अवस्थामा गैर कानुनी रूपमा हदबन्दी फुकुवा गराएका थिए। हदबन्दी फुकुवा गरिएको जग्गामध्ये 8 बिघा क्षेत्रफलमा प्रसाईको B&C medical college भएको छ। मन्त्री परिषदको निर्णयमा हदबन्दी फुकुवा गर्दा सट्टा भर्ना बापत त्यति नै जग्गा दिने पछि निर्णय भए पनि अहिलेसम्म उक्त जग्गाको अत्तो पत्तो छैन। र एउटा कुरा तपाईँलाई म याद गराउँछु कि याद गर्नुहोला, तपाईँले यो बुझ्नु भएको छ र तपाईँले के पनि ख्याल गर्नुपर्छ भने यो जुन जग्गा राखेर ऐनी नभएको अवस्थामा हदबन्दी फुकुवा गरेर जुन जग्गा राखिएको छ, कुरो त्यसमा मात्रै सीमित छैन। कुमारी लगायतका 9वटा ब्याङ्कमा जहाँ उहाँले 500 करोडभन्दा बढी त भन्नाले 5 अर्बभन्दा बढी ऋण लिनुभएको छ, त्यो ऋण उहाँलाई प्रवाह गर्दा कसको डिपोजिट डुबेको छ? तपाईँ हामी जस्ता सर्वसाधारणको डिपोजिट डुब्यो, त्यहाँ त्यो डिपोजिटको दुरुपयोग भयो हो, उहाँले ब्याङ्क पनि डुबाउनु भयो र त्यो ब्याङ्क पनि तानिन्छ अनुसन्धानमा। र याद गर्नुहोला दुर्गा प्रसाईजी, तपाईँ चर्का र आदर्शको कुरा गर्नुहुन्छ नि, तपाईँभित्र के छ भन्ने कुरो अब पब्लिकलाई हामी जानकारी दिन्छौँ। तपाईँले हदै गर्नुभयो, किनभने मैले त तपाईँ भनेको छु, आदरको भाषा प्रयोग गरेको छु, जी भनेको छु, यो मेरो संस्कारले दिने कुरा हो नि। तपाईँ के हो, कागले कागको बोली बोल्छ, कोइलीले कोइलीको। तपाईँले हामीलाई सभ्य भाषा प्रयोग गर्नुहुन्न, रुखो ठाडो असभ्य भल्गर शब्द प्रयोग गर्नुहुन्छ, हाम्रो मुखबाट आउँदैन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, उहाँले अहिलेसम्म यति उद्धार गरी उति उद्धार गरी भन्नुहुन्छ, काहीँ न पैसा दिएको देखिन्छ फ्रेममा, न उद्धार गरेर ल्याएको मात्र सेल्फी खिच्न जाने। अब त्यो दिनको वितण्डा हेर्नुहोस्, उहाँले अझ पापी कुरा के गर्नुभयो भने ती दुईजना त त्यहीँ जेलमा पर्नु पर्थ्यो, मर्नु पर्थ्यो भन्नुभयो। र उहाँहरूले मैले सुनेसम्म त्यो मुद्दा चाहिँ जसले ब्लड मनी लिएर नेपालमा आइन् उनलाई याद गर्नुहोला, त्यो ब्लड मनी लिनेलाई उकासेर ती दुई निर्दोष मान्छे जसलाई अनावश्यक अरूले हत्या गरे, ती दुईजना त्यहाँको जेलमा परे, भगवानको कृपाले बाँचेर आए, नभए मृत्युदण्ड पाउँथे। हो, ती दुईटा निर्दोष लाटा सोझा मान्छेलाई फेरि मुद्दा लगाउनको लागि उहाँहरू भड्काउँदै हुनुहुन्छ। त्यो त जेलमै मर्नु पर्थ्यो भनेपछि उहाँले उद्धार गर्ने मान्छे हो त, जसको मनमा त्यो मान्छे मर्नु पर्थ्यो भन्ने छ भने किन उहाँले उद्धार गरे नाटक गर्नुभयो? अनि अर्को कुरो, उहाँले दुनियाँलाई अझै पनि भ्रमित गरिरहनु भएको छ। के भन्नुभएको छ भने उहाँको प्रचारको कारण होइन, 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 त्यो त उहाँको निजी पब्लिसिटी थियो, स्टन्ट थियो, त्यो केही पनि होइन। उहाँको प्रचारले गर्दा कुनै बाल पनि भाका भएको छैन, केही पनि भएको छैन। यो कुरा तपाईँ ख्याल गर्नुहोला।
हस् पुण्य सर, धन्यवाद यहाँलाई।
Thank you.